नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मानिस जन्मिन्छ र जन्मिएपछिका उसका गतिविधि सुरु हुन्छन् र उसले उतार चढाव भोग्नुपर्छ। यही उतार चढाव भोग्ने क्रममा उसले आफ्नो शरीर त्याग्नुपर्ने हुन्छ। ऊ सन्तुष्ट हुँदैन, कोही सन्तुष्ट हुन्छ, कोही सन्तुष्ट हुँदैनन्। वास्तवमा जीवन के हो, जीवनसँग खुसी कसरी मिल्छ र सँगसँगै अलिकता देशको परिस्थितिलाई पनि हामी जोड्ने आज प्रयास गर्नेछौँ। विशेष गरी खुसी र सुखी हुनुको दुईटा प्राय के हुन सक्छ? नेताहरूले आम नेपालीलाई धेरै आशाका खुसीहरू सञ्चार गरेका छन्, तर ती आशाका खुसीहरूलाई उनीहरूले कार्यान्वयन गर्दैनन् र जनतामा त्यो निराशा पैदा हुन्छ। वास्तवमा खुसी ल्याउने चिज के हो त जीवनमा र देशको लागि? विकास र समृद्धिका कुरा गर्दै जाँदा विश्वमा समृद्ध भनिएका मुलुकको उदाहरण कस्तो छ, उनीहरूले के गरेका छन्? आज हामी समग्र खुसीको कुरा गर्नेछौँ र समग्र समृद्धिको कुरा गर्नेछौँ। यसका लागि के आवश्यक पर्छ यस विषयमा चर्चा गर्नेछौँ। अहिलेसम्म 65 देशभन्दा बढी देशमा घुम्नुभएका र त्यहाँ आफ्नो कौशलता देखाउनुभएका प्रोफेसर डाक्टर विशाल सिटौला यति बेला मसँग हुनुहुन्छ। उहाँ नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्सेसका प्रोफेसर पनि हुनुहुन्छ। सँगसँगै नेरोपा युनिभर्सिटी कोलोराडो युएसएमा पनि उहाँले अध्ययन गर्नुभएको छ। उहाँसँग आज खुसीका कुरा गर्नेछु। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिकठाक।
मुसुक्क हाँसिराख्नु भएको छ। यो हाँसोको तात्पर्य के हो?
यो के हो भन्दाखेरि हामी मान्छे र पशुको बिचमै फरक के छ भन्दाखेरि मान्छे मुस्कुराउन सक्छ। अनि र अर्को कुरो यो मुस्कुराउनुको अर्को रहस्य चाहिँ हामी नेपालीहरू कम रिसोर्समा खुसी हुने जातिहरूमा पर्छौँ। र म पनि नेपालमा जन्मेर हुर्केर यो नेपाल आमाले दिएको एउटा गिफ्ट हो मेरो लागि। हामी स्पोन्टानियसली एक्सप्रेसन अफ जोय भन्छ नि, स्पोन्टानियस एक्सप्रेसन अफ जोय, नेपालीहरू त्यसमा धनी भएको हुनाले त्यसैको सायद परिणाम होला।
तपाईँ विश्वको धेरै देशहरू समृद्धि मुलुकहरूमा पनि घुम्नु भएको छ। अन्य देशका नागरिकहरू सामान्य खुसीमा, सामान्य उसमा सुविधामा खुसी हुँदैनन्?
अरू देश भन्नाले यसलाई फेरि जेनरलाइज पनि गर्न मिल्दैन। खास गरी अब म नर्वेमा बसेको 30 वर्ष भयो। त्यस्तै अब स्क्यान्डिनेभिया कन्ट्रीहरू भए र वेस्टर्न कन्ट्रिजहरू भए, तिनीहरू चाहिँ कम रिसोर्समा खुसी हुने जातिमा पर्दैनन्। एन्थ्रोपोलोजिकल स्टडिजहरूले देखाएको छ कम रिसोर्समा खुसी हुनलाई मान्छेले एउटा रिलेसनसिप र धेरै फिलिङ इन रिलेसनसिपका कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ हामी सायद नेपालीहरू चाहिँ धनी भएर होला हामी चाहिँ खुसी हुन्छौँ। तर अब अरू अरू देश जुन जहाँ मैले काम गरेँ धनी देशहरूमा, त्यहाँ चाहिँ जुन लाइफ सिचुएसन भनिन्छ नि, घर, कार, एफ्लुएन्सहरू, एजेन्सी पावर, त्यसले चाहिँ तिनीहरूलाई चाहिँ एक प्रकार खुसी ल्याए जस्तो एउटा अनुभूति दिँदो रहेछ जस्तो।
खुसी ल्याए जस्तो अनुभूति।
किन भन्दाखेरि ट्रु खुसी त आफूभित्र हुन्छ र एउटा विश्वासबाट आउँछ, विश्वास गर्न सक्ने क्षमता, ट्रस्ट अनि फिलिङ इन रिलेसनसिप। अब पश्चिमी समाज तपाईँहरूलाई राम्रो गरी थाहा छ, त्यो रिलेसनसिपमा फिलिङ भन्दा पनि रेसनालिटीमा जिउने खालको एउटा समाज भएको हुनाले हामी नेपाली चाहिँ त्यहाँ अलि भिन्न छौँ र हामी त्यसै खुसी भएको हुने जात भएको हुनाले एकदमै यो हामी त्यसमा अत्यन्तै धनी भएको हुनाले आफूलाई पनि म भाग्यमानी सम्झिन्छु।
त्यो समाज छ। डाक्टर साहब, तपाईँले अघि भन्नुभयो कि म 30 वर्षभन्दा बढी नर्वेमा बसिरहेको छु, अहिले पनि बसिरहेको छु। नर्वे एउटा सम्पन्नशाली मुलुक। एउटा किताब पनि लेख्नु भएको छ तपाईँले, संसार एक पाठशाला भनेर। सरको यो किताब संसार एक पाठशाला, संसारले नै संसारमा घुमिसकेपछिको यो पाठशाला होला I think. तपाईँको यो क्रिएट कसरी भयो?
यो कसरी भयो भन्दाखेरि म अब जस्तो मेरो ब्याकग्राउन्ड चाहिँ म ताप्लेजुङ पहाडको एउटा परिवेशमा जन्मेको मान्छे, एउटा ग्रामीण कृषक, गरिब कृषकको छोरो। त्यो मान्छे अब 7 वर्ष पुगेपछि स्कुलको खोजीमा यता तराईतिर आउनु पर्यो, मोरङमा। त्यसपछि त्यहाँ चाहिँ पहाडमा जन्मेर अलिकति हुर्केको मान्छे तराईको माहौलसँग मिल्नु पर्यो। अनि I have to accept the people where they are.
अनि त्यसले पनि मलाई एउटा चाहिँ डाइभर्सिटीमा रमाउने एउटा अन्तर्घुलनको एउटा विज्ञान सिकायो सानैदेखि। त्यसपछि म फेरि हायर एजुकेसनको लागि इन्डिया गएँ 5 वर्ष, त्यहाँ अर्को कन्टेक्स्ट। अनि त्यहाँ फर्केर आइसकेपछि नर्वे गएँ। अनि मेरो एउटा भाग्यले भनौँ अथवा मेरो कर्मले भनौँ अथवा खास गरी नेपाल आमाको एउटा चाहिँ आशीर्वादले भनौँ, एउटा इन्टरनेसनल इन्भाइरोमेन्ट एन्ड डेभलपमेन्टको उसमा मैले master, PhD, post doc, scientist, associate professor हुँदै 2005देखि फुल प्रोफेसरमा काम गर्ने एउटा सौभाग्य मिल्यो। यो यात्रामा चाहिँ यी पछाडि देशहरूको जुन कुरा हो नि, अनि चाहिँ जो मान्छे चाहिँ संसारबाट सिक्न खोजिरहेछ, जसलाई चाहिँ एक प्रकारको ओपननेस छ, त्यसले चाहिँ हरेक परिवेश, हरेक चिजको ठाउँहरूबाट सिक्दो रहेछ। अनि यी कुराहरूलाई मैले राखेर त्यो किताब एउटा बनाउने मैले जमर्को गरेँ। यो किन गरेँ भन्दाखेरि हामी नेपाल मात्रै होइन, मैले अफ्रिकाहरू कन्ट्रीहरूमा पनि धेरै काम गरेँ। सो कल डेभलपिङ र अन्डर डेभलप वर्ल्ड छ नि, हामी युवा, हाम्रा जुन युवा पिँढीहरू छन् के सोच्छन् भने ओहो पश्चिममा गइसकेपछि पो त सुख होला, त्यहाँ गइसकेपछि पो त एकदम आनन्दित होला भनेर सोच्छन्। तर वास्तविक के हो, वास्तविकता के हो, त्यो पनि मैले बाँड्न चाहेँ। मैले आफ्नो क्यारियरमा नर्वेमै एज ए प्रोफेसर 15-20 हजार त्यहाँका गोरागोरीहरूलाई पढाएँ, तिनीहरूको जिन्दगी पनि देखेँ। भनेपछि उनीहरूले पनि जानुन् हाम्रा नेपालका जुन दाजुभाइ दिदीबहिनीका यो बच्चाहरू छन्, यी जुन ग्रो गरिरहेछन्, स्कुल कलेजमा पढिरहेछन्, यिनीहरूले पनि जानुन् कि रियली खुसी हुनलाई अथवा सफल हुनलाई र असल हुनलाई के गर्नु पर्दो रहेछ भन्ने कुरा आफूले मैले के के सिकेँ भन्ने कुरा त्यो किताबमा छ।
अब त्यो भनिरहँदाखेरि डाक्टर साहब, जस्तै सबैको इच्छा हुन्छ कि सुखी हुने र खुसी हुने, सुखी हुने र खुसी हुने। यो सुखी र खुसी हुने तपाईँले देखेको तपाईँको अनुभवमा के हो, त्यसको सूत्र के हो?
तपाईँले राम्रै कुरा भन्नुभयो। सबै मान्छे एउटा उद्देश्य हुन्छ, किनभने human being is a goal seeking entity. पशु र हामीमा पनि त्यही फरक छ, हाम्रो एउटा गोल हुन्छ। अनि जानी नजानी सबैले एउटा सुख, एउटा आनन्दको खोजी गरिरहेका हुन्छन् होइन। यसका लागि चाहिँ यो जुन एउटा जुन प्रकारको संसार, जुन प्रकारको माहौलमा हामी आएका छौँ नि, त्यसलाई बुझ्नुपर्छ, त्यसलाई राम्रो गरी बुझ्नुपर्छ। र पहिलो सूत्र भनेकै मैले सिकेको चाहिँ आफूले आफ्नो अनुसारको एउटा चाहिँ परिस्थिति खोज्ने होइन कि जुन परिस्थिति त्यहाँ डिफल्ट मोडमा छ त्यहाँ त्योसँग चाहिँ कम्प्याटेबल र फ्लेक्जिबल हुन सक्ने एउटा चाहिन्छ क्वालिटी। किन भन्दाखेरि हामी
त्यो क्वालिटी भित्रैदेखि आउने क्वालिटी हो कि कसैले सिकाएर आउने क्वालिटी हो त्यो?
होइन त्यो दुइटै हो, कतिको त्यो as a part of innate nature हुन्छ, तर कतिको त्यो हुँदैन। त्यसैले त्यो जुन लर्न्ड फ्लेक्सिबिलिटी सिक्न पनि सकिन्छ, त्यो चाहिँ बहुत महत्त्वपूर्ण किन छ भन्दाखेरि हाम्रा युवा पिँढीहरूले आफ्नो बाटो बहुतै चाहिँ युक्ति जुक्तिका साथ खोज्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो देश सुशासनको अभावले गर्दाखेरि धेरै पछाडि परेको छ। यदि तपाईँले ग्लोबल स्ट्याटिस्टिक्स हेर्नुभयो भने कति साइन्टिस्टहरूले यसलाई डेभलपिङ कन्ट्री भनेर पनि लेख्दैनन्, अन्डर डेभलप वर्ल्ड भन्छन् नेपाललाई।
अन्डर डेभलप हो।
अनि त्यसैले त्यस्तो खालका परिवेशमा हाम्रो यहाँ एउटा रियालिटी छ। अनि हामीले सिक्नु छ, ग्रो गर्नु छ जिन्दगीमा भन्ने पहिलो कामै के गर्नुपर्छ भन्दाखेरि पहिला परिस्थिति बुझ्ने, अन्डरस्ट्यान्डिङ, सिचुएसनलाई अन्डरस्ट्यान्ड गर्ने र जहाँ जहाँ जस्तो जस्तो परिस्थिति आउँछ त्यो परिस्थिति होइन, त्यो सर्कमस्टान्सेसलाई accept the circumstances as it is. त्यसमा तपाईँ चाहिँ धेरै फाइट जुझ गर्न थाल्नु भने फेरि बाटो पाउनुहुन्न, त्यसैमा अल्मलिनुहुन्छ तपाईँ है। अनि चाहिँ तर आफ्नो गोल नछोड्ने फेरि। अनि त्यसपछि आफ्नो मूल्य र मान्यतालाई नगुमाइकन कस्तो कस्तो खालका अब्जेक्टिभ एडजस्टमेन्टहरू जरुरत छ जिन्दगीमा है। जस्तो उदाहरणको लागि यदि मलाई चाहिँ एउटा फ्री चोइस भएको भए कि what you would study, तपाईँ के अध्ययन गर्न अथवा केमा प्रोफेसर बन्ने तपाईँको चाहनुहुन्छ त्यो पाउनुहुन्छ भनेको भए सायद म हाम्रो जीवन दर्शन, लाइफ साइन्सेस होइन, ट्रान्सेन्डेन्टल फिलोसफी त्यसमा गर्थेँ होला।
तर मलाई परिस्थितिले के गर्यो भन्दाखेरि जब संस्कृत पढ्ने बेला आइसकेपछि मैले कुखुरा पालन पढ्नु पर्यो। त्यसलाई पनि मैले ध्यानपूर्वक पढेँ, कुखुरा पालन नजाने पनि पढेँ, राम्रो ग्रेड ल्याएँ त्यहाँ। त्यसपछि आएर चाहिँ जब एउटा यो सारा सिनेमाहरूको एउटा एक्सपोजर भइसकेपछि विराटनगरमा मेरो क्रिएटिभिटी घटेर गयो। अब त्यहाँ मेरो डिग्रेड त भयो, एसएलसीमा पनि थर्ड डिभिजन हो, म भन्दैछु हजुरलाई। केही अरू विषय नपाएर मैले कृषि पढ्नु पऱ्यो, त्यतिखेरको सबभन्दा मार्जिनलाइज सब्जेक्ट थियो त्यो। तर फेरि त्यहाँबाट छुट्टै माहौल अलिकति रामपुर त्यो चितवनमा अलिकति त्यतिखेर अब यो 35-37 सालको कुरो, त्यो सिनेमा हलहरू नभएको ठाउँमा गइसकेपछि फेरि मेरो क्रिएटिभिटी बढ्यो। त्यसपछि म इन्डिया गइसकेपछि त्यहाँ चाहिँ मैले ध्यान गर्ने मौका पाएँ, एउटा ध्यानको विज्ञान चाहिँ एक्सपोज भयो। एसएलसीमा थर्ड डिभिजन ल्याएको मान्छे त्यस्तो डिमान्डिङ, त्यस्तो एउटा चाहिँ राम्रो हाई स्ट्यान्डर्डको university, Odisha University of Agriculture and Technology, मैले त्यहाँ 5 वर्ष पढ्दाखेरि डिस्टिङसन ल्याएको छु। अनि त्यो सकेर नेपाल आउने बित्तिकै म नर्वे जान पाएँ। अब यो बिचमा मैले के गरेँ भन्दाखेरि उडिसामा पनि त 50 डिग्री सेल्सियस थियो नि, त्यस्तो गर्मी ठाउँ, त्यसलाई पनि I accept as it is. त्यसमा पनि मैले चाहिँ सबैसँग मिलेर जिएर आफ्नो कर्मको कौशलता नछोडिकन र आफ्नो मूल्य र मान्यता नगुमाइकन मैले बाटो पाएँ। त्यसको सूत्र नै के हो भन्दाखेरि एक्सिलेन्स अफ वर्क त चाहिन्छ चाहिन्छ, फ्लेक्सिबिलिटी पनि चाहिन्छ जिन्दगीमा।
ओके, भनेपछि सामान्य मान्छेले बुझ्दा, सामान्य मान्छेले लाइफ तिमी जस्तो सिचुएसनमा छौ त्यसमा रमाउन सिक।
रमाउन सिक्नुपर्छ एक। अर्को कुरो, यो भएन त्यो भएन भन्दाखेरि नि sense of gratitude and thanks giving, अहोभाव भनिन्छ नि। जस्तो मैले हजुरले भनिहाल्नु 65 देशहरू, त्यो किताबका त्यसका सारा एक्सपिरियन्सहरू, रिफ्लेक्सनहरू, संसारिक पाठशाला त्यो किताब जुन कुरा गरिराख्नु भएको छ त्यसमा पनि कुराहरू छन्। तर मैले जाने बुझेअनुसार नेपाल जतिको राम्रो देश मैले देखाएको छैन।
सबैले त्यही भन्छन् डाक्टर साहब, म यहीँनिर जोड्न चाहेँ, सत्य नै हो, सत्य आफ्नो ठाउँमा छ, सत्य लुक्दैन।
त्यो सत्य नै हो त्यो।
तर पनि हाम्रो परिवार, आफ्नो परिवार, समाज, देश र सँगसँगै देशमा रहेका नेतृत्ववर्गहरू विकास र समृद्धिका धेरै सपनाहरू बाँडिरहेछन्। आम जनता ए देश त हुन्छ कि, तपाईँ भन्नुभयो नि यो देश बन्न सक्छ, देशमा प्राकृतिक छ, प्रकृतिको सुन्दरता आफ्नो ठाउँमा छ, यो आफैमा सुन्दर छ, तर यसलाई म्यानेज गर्ने मान्छे भइदिएन। तर म्यानेज गर्ने मान्छेले धेरै सपनाहरू बाँड्छन्, खुसी दिलाउँछन्। म समग्र देशको कुरा र एउटा व्यक्ति खुसी हुने कुरालाई म जोड्न खोजिरहेको यहाँ के हो यो? एकैछिनको ह्याप्पिनेस त्यसले त काम गरेन, लङ टर्मको ह्याप्पिनेसका लागि राज्यको तर्फबाट जुन वेहरू गरिन्छ, वे अफ टकिङ गरिन्छ, आम जनतालाई बुझाउने प्रयास गरिन्छ र त्यसलाई कार्यान्वयन गरिँदैन, त्यसले निराशा छाउँछ। देश र एउटा व्यक्तिलाई दाँजेर हेरौँ न डाक्टर साहब, के हुन्छ?
अब यसमा चाहिँ म के कसरी हेर्छु भने यो सारा इस्युलाई, यो नेपालको मात्रै कथा होइन, यो अन्डर डेभलप र डेभलपिङ वर्ल्डहरू संसारमा छन्, धेरैको कथा उस्तै उस्तै छ। यहाँ के हुँदो रहेछ भने मेरो आफ्नो समझ अनुसार म ती पोलिटिसियनहरूलाई पनि दोष दिन चाहन्न, किन भन्दाखेरि तिनीहरूलाई अगाडि आउन दिने र तिनीहरूलाई इलेक्ट गर्ने, म सबैभन्दा पहिला यहाँको शिक्षालाई पनि एउटा फल्टी देख्छु। यो शिक्षा किन फल्टी छ भन्दाखेरि यो यस्तो खालको शिक्षा कसरी आयो जुन चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू जुन ग्रामीण, जसलाई हाम्रो डेभलपमेन्ट स्टडिजको भाषामा रुरल पुवर पनि भनिन्छ डेभलपिङ कन्ट्रीका, तिनीहरूले बोल्ने एउटा भाषा छ। हामी एग्रिकल्चर, फोरेस्ट्री, इन्जिनियरिङ जम्मै इङ्ग्लिसमा पढाउँछौँ। त्यो भाषाले गर्दाखेरि नै एउटा ठुलो ब्यारियर ल्याएको छ। यसमा स्टडिजहरू पनि भएका छन्। किन चाहिँ डेभलपिङ, सो कल डेभलपिङ र अन्डर डेभलप वर्ल्डमा चाहिँ यो विज्ञान र त्यो चाहिँ पेनिट्रेट हुन सकिरहेको छैन भन्दाखेरि त्यसमा तालमेल भइरहेको छैन। किन भन्दाखेरि कोलोनियल मेमोरी छ एउटा, अनि इङ्ग्लिसमा भनेको सबै कुरो विज्ञान, हामी नेपालीमा केही कुरो भन्यो भने चाहिँ त वैज्ञानिक भएन भन्ने खालको एउटा चाहिँ रुग्ण मनस्थिति छ। तर नर्वे जुन चाहिँ संसारको सबैभन्दा धनी सम्पन्न र ह्याप्पिनेस इन्डेक्समा पनि नम्बर 1 भएको देशमा सबै कुरो नर्वेजियनमा पढाइन्छ, किन्डर गार्डनदेखि लिएर all the way to PhD। जुन जुन कुराहरू त्यहाँको समाजलाई चाहिन्छ, समाजको विकासको लागि चाहिन्छ, अनि र सबै कुरो त एजुकेसन पनि धेरै कुरो होम ग्रोन हुन्छ। यी हाम्रो रियल इस्यु के हो, अर्कालाई एनालाइसिस गरायो होइन कि आफैले एनालाइसिस गरेको, आफ्नै ग्राउन्ड रियालिटी।
आफ्नै रियालिटी। ओके।
अनि त्यसमा आधारित भइसकेपछि त्यो जुन एउटा ह्युमन क्यापासिटी हो, ठ्याक्क त्यो इस्यु बुझाउन पनि सक्दो रहेछ, बुझ्न पनि सक्दो रहेछ। सिक्ने त टु वे हुन्छ नि त, जुन रियल वर्ल्डमा गइसकेपछि त्यसले सिकाउँछ, आफूले सिकेको कुरा पनि कतिको मिल्छ त। अब सबै ठाउँमा त थ्योरी मिल्दैन, कति ठाउँमा त नयाँ कुरा ल्याउनु पर्ने हुन्छ, अनि क्रिएटिभिटी पनि आउँदो रहेछ त्यस्तोमा। त्यसैले हाम्रो शिक्षा सर्वदा फल्टी छ। चाइनिजहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँदैन विकास गर्नलाई, कोरियनलाई चाहिँदैन, जापानिजलाई चाहिँदैन, फ्रान्स, जर्मनी, युरोपका त्यो धेरै जसो कन्ट्री इन्क्लुडिङ नर्वे, स्विडेन जति छन्।
उनीहरू आफ्नै भाषामा।
त्यसैले त्यसले गर्दाखेरि एउटा एक प्रकारको ब्यारियर अथवा कन्सटेन्ट भन्छु, कन्सटेन्ट फर डेभलपमेन्ट त्यो क्रिएट भएको छ। र यो कुरा चाहिँ मैले अफ्रिकाका एकदम दिग्गज भाइस चान्सलरहरूसँग पनि कुरा गरेको थिएँ, यही कुरा गरेका छन् उनीहरूले। मैले सोधेँ, हामीहरू तपाईँसँग चाहिँ 25 वर्षदेखि कोलाबोरेसन गरिरहेका छौँ, त्यति मिलियन डलरका प्रोजेक्टहरू आइसके, किन चाहिँ जस्ता तस्तै छ त? हामी गाउँमा गयो, त्यही हामी जाँदाखेरि चाहिँ एकदमै खुसी भएर ताली बजाउँछन्, के के गर्छन्, त्यहाँ उनीहरूको हिसाबले स्वागत गर्छन्, तर खालि त्यो आश, त्यहाँ रियल विकास त भएको छैन भन्दाखेरि पहिलो कुरा नै जुन एजुकेसन जुन चाहिँ जो लर्ड मकाउलीले जुन एउटा चाहिँ खास गरी इन्डियन सब कन्टिनेन्टमा उनीहरूको चाहिँ एजुकेसन जुन उनीहरूको होम ग्रोन एजुकेसन चाहिँ अब्सोल्युट डगमाटिक मिथिकल भनेर चाहिँ साइडलाइन गरिदियो र उनीहरूले उनीहरूको चाहिँ शिक्षा चाहिँ सही हो भनेर लगाइदियो नि, त्यहाँ नै करेक्सन गर्नुपर्छ एक। अनि अर्को कुरो चाहिँ जस्तो जहाँसम्म पोलिटिसियनको कुराहरू छन्, त्यसमा तपाईँको यदि ट्रस्ट भएन भने तपाईँलाई जस्तो जसलाई म भोट दिइरहेको छु नि, त्यसलाई ट्रस्ट गर्ने एउटा कुनै चाहिन्छ। पश्चिमी देशहरूमा इन्फर्मेसन सफिसियन्ट हुन्छ त्यो मान्छेको बारेमा, त्यसको ट्र्याक रेकर्डको बारेमा, यहाँ त्यो इन्फर्मेसन एक्सेस छैन।
छैन, हो,
अर्को कुरो के भइरहेछ भन्दाखेरि जस्तो अहिले नै भनौँ न, यो अब तपाईँहरूको हाम्रो गणतन्त्र आएको छ यहाँ, मैले बुझे जाने अनुसार मेयरहरूलाई पनि चाहिँ एउटा लिगल पावर दिएको छ, के के लिगल केसहरूमा डिसाइड गर्ने, तर उनीहरूलाई त्यो लिगल फ्रेमवर्कको बारेमा कुनै ट्रेनिङ छैन, तिनीहरूले कसरी चाहिँ दिन सक्छन्?
कुनै थाहा छैन।
त्यसैले यी कुराहरूलाई मिलाउँदै लानुपर्छ।
तपाईँले अघि भन्नुभयो नि देश सुन्दर छ, पहिला आफूलाई चिन, म को हो के हो भन्ने कुरा। हामी पूर्वीय दर्शनबाट प्रभावित छौँ होइन सर?
होइन, यस्तो छ कुरो। अब मानिलिउँ यहाँ एकदमै राम्रो सुशासन भयो अरे, सबै पोलिटिसियनहरू मानिलिउँ अनेस्ट भयो अरे है, त्यहाँ ट्रस्ट बिल्डिङ पनि भयो, उनीहरूले एकदमै देशलाई बनाइरहेछन् जस्तो आफूलाई फिल भएर देश बन्यो अरे। तैपनि मैले धनीहरूको देश र तिनीहरूसँग सङ्गत गर्दा गर्दै देखाएको छु, त्यो म को हुँ हजुर भन्नुभयो नि, त्यो खालको एउटा इन्साइट, त्यो खालको एउटा जीवन दर्शन भएन भने मान्छे अल्मलिँदो रहेछ।
भनेपछि हाम्रो देशको जीवन दर्शन नेपाल के हो भन्ने त सबैलाई थाहा छ नि, बुझ्छौँ नि हामीहरू होइन? तपाईँहरू 30-30 वर्ष बाहिर बसेर आउँदाखेरि यो देश धेरै सुन्दर छ, यसलाई बनाउन सकिन्छ भन्नुहुन्छ। त्यो भित्री नेपाल के हो भन्ने त बुझिएको छ, तर त्यसलाई बुझी बुझिकन पनि त्यसलाई सुखी गराउन नसक्नुको पछाडि।
हामीले सफिसियन्टली बुझेका छैनौँ। किन भन्दाखेरि म भर्खरै अमेरिकाको नारोपा विश्वविद्यालयमा अहिले मेरो साबाटिकलको 7 महिना सकेर म अहिले नेपालमा छुट्टीमा आएको छु। तिनीहरूले हाम्रो जुन एउटा प्राकृतिक सुन्दरता त आफ्नो ठाउँमा छँदैछ, त्यो त अनप्यारलल इन the world, तर जुन स्पिरिचुअल वेल्थ र जुन एउटा चाहिँ आर्ट अफ लिभिङ र आर्ट अफ लाइफ सिकाउने जुन एउटा दर्शन हो नि, यति रिच छ नेपालको। त्यही भगवान् बुद्धले दिएका कुराहरू, हाम्रो तान्त्रिक ट्रेडिसनले दिएका कुराहरू र सनातनले दिएका कुराहरूलाई उनीहरूले बुझेर त्यसमा रिसर्च पनि गरेर अनि त्यसैलाई प्याकेजिङ गरेर त्यो मिलियन डलर इन्डस्ट्री भएको छ उता। अब
भने कस्तो?
जस्तो कस्तो भने जस्तो युनिभर्सिटीमा सारा कुराहरू भगवान् बुद्धले दिएका यी डिफ्रेन्ट कुराहरूलाई प्याकेजिङ गरेका छन् उनीहरूले, डिफ्रेन्ट कोर्सहरू, जस्तो बुद्धिस्ट साइकोलोजी 1, बुद्धिस्ट साइकोलोजी 2 होइन, अनि अभिधम्ममा भएका कुराहरू भए, त्यसपछि बुद्धले चाहिँ जो इन्टरडिपेन्डेन्स अथवा प्रतीत्य समुपादलाई युज गर्दाखेरि कसरी नेचरको कन्जर्भेसन हुनसक्छ, कसरी सारा सेन्टेन्ट बिङको चाहिँ एउटा वेलबिङ हुनसक्छ भन्ने कुराहरू बुझेर प्याकेजिङ गरेर कोर्स बनाएका छन्।
है, त्यो युनिभर्सिटीमा दिन्छन्। अनि त्यो पढ्नलाई चाहिँ उनीहरूले चाहिँ आजकलका केटाकेटीहरू 30-35 हजार डलर सेमिस्टरको तिर आउँछन् त्यो पढ्नलाई हो। त्यसपछि उनीहरूले सारा हिलिङ कन्टेक्समा त्यसलाई चाहिँ ट्रान्सलेट गरेका छन्, त्यही कुराहरू, तन्त्रका कुराहरू, बुद्धिस्ट दर्शनका कुराहरू होइन, अनि हाम्रा यता पूर्वबाट गएका अरू कुराहरूलाई, अनि अब त्यो हस्पिटल कन्टेक्समा अरू अरू कन्टेक्समा त्यो दिइरहेछन्। अहिले अमेरिका टोटलमा 9% मान्छेलाई योगा गर्न सुरु गरिसकेका छन्, 9% रेगुलर योगा।
Regular yoga.
अनि 8,000 भन्दा ज्यादा पब्लिस वर्क भइसकेका छन् मेडिटेसनमा। त्यो ध्यानको विज्ञान त हाम्रो हो नि, भगवान् बुद्धले दिएको भनेपछि हाम्रो हो नि। भनेपछि हामी चाहिँ यो अरू अरू इकोनोमिक विकास के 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 भन्ने कुरा नबुझिकन भिख मागिरहेछौँ उनीहरूसँग, डेभलपमेन्ट एसिस्टेन्स। उनीहरूले हाम्रै जुन चाहिँ आध्यात्मिक ज्ञान, हाम्रै जुन चाहिँ एउटा जीवन विज्ञानलाई लिएर त्यसको इसेन्स बुझेर त्यसैलाई प्याकेज गरेर उनीहरूले चाहिँ रिच भइरहेछन्।
त्यही त लाइफ साइन्सेस बुझेको मान्छे तपाईँ, जस्तै नारोपा युनिभर्सिटीको कुरा गर्नुभयो कोलोराडोको, त्यहाँ चकटीमा बसेर पढिन्छ भन्ने सुने मैले।
ओहो सर, त्यहाँ त कस्तो हुन्छ भने हरेक क्लासेसहरू त्यहाँ अब त्यो ट्रान्सपर्सनल साइकोलोजी होस् कि बुद्धिस्ट साइकोलोजी होस् कि अभिधम्मका कुराहरू हुन् कि त्यहाँ तन्त्रका पनि 4-5वटा कोर्सहरू छन्, योगाका 4-5वटा कोर्सहरू छन्, त्यस्तो छ नि। अनि चाहिँ तिनीहरूले त्यो थेरापी कन्टेक्समा लगाएका छन् यो बुद्धिस्ट प्रिन्सिपलहरू, किन भन्दाखेरि उनीहरूले चाहिँ जस्तो माइन्डफुलनेस मेडिटेसनमा अहिले सबैभन्दा ज्यादा रिसर्च भएको र सबैभन्दा ज्यादा मार्केटिङ भएको माइन्डफुलनेस रिसर्चमा होइन। अब त्यो सिकाउन चाहिँ के गर्छन् भने अब त्यहाँका प्रोफेसरहरू पनि 40-40 वर्ष चाहिँ उनीहरूले त्यसमा काम गरेका छन्, 30-40 वर्ष। अनि प्रोफेसर आउँछ अनि विद्यार्थीहरू वरिपरि तल चकटीमा बस्छन्, अनि आइसकेपछि सबैले चाहिँ एकले अर्कालाई बाउ गर्छन् यसरी रोक्ने, अनि त्यसपछि उसले आफ्नो सुरु गर्छ होइन। अनि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि यहाँको विश्वविद्यालयमा अहिले पनि थर्ड पर्सन एक्सपिरियन्स हो, पेपरमा कसले कहाँ लेख्यो, कुन गोरेले कहाँ बसेर केले उसको मनको कुरा हामी यहाँ घोक्छौँ। तर त्यहाँ चाहिँ नारोपा युनिभर्सिटीमा चाहिँ उसले भनेको कुरो अरूले कसरी बुझिरहेछ र मैले आफैले कसरी त्यो आत्मसात मेरो भ्यूसँग त्यो अन्तर्घुलन हुन्छ कि हुँदैन, त्यो सब कुराहरूको भयङ्कर डिस्कसन हुन्छ। फर्स्ट पर्सन एक्सपिरियन्सलाई चाहिँ सबभन्दा प्राथमिकता दिन्छ। र यदि हजुरले हाम्रा जुन प्राचीन युनिभर्सिटीहरू छन्, नालन्दा, तक्षशिला, यिनीहरूको करिकुला हेर्नुभयो भने पनि 60% चाहिँ यो इन्ट्रोस्पेक्सन र एक्सपिरियन्सका कुराहरू है, जीवनका कुराहरू, अनि त्यसपछि 40% मात्र स्किलका कुराहरू, उपायका कुराहरू हुन्थे होइन। त्यसैले त्यो कुरा उनीहरूले बुझेर
भनेपछि हाम्रो दर्शन उनीहरूले चाहिँ विभिन्न माध्यमबाट चाहिँ लगेर प्रयोग गरेको अवस्था छ।
एकदम प्रयोग गरेर प्रुफ पनि गरेर
भनेपछि हामी त्यही दर्शनबाट हुर्किएका मानिसहरू, हामीलाई थाहै छैन।
हामीलाई थाहै छैन। हजुर,
सर एकदमै समय कम भयो। जस्तै तपाईँ 30 वर्ष नर्वे बस्दा 30 वर्ष अगाडिको नर्वे र अहिलेको नर्वेमा ओस्लो भन्ने सहरमा त अब गाडी नै नकुद्ने रे, साइकल मात्रै कुदाउने भन्ने कुरासम्म पनि आए। भनेपछि त्यो विकासको चरण कुनै बिन्दुमा पुगिसकेपछि त्यो विकासले अलिकता मत्थर हुने र विकासको स्टार्टिङ फेज 30 वर्ष अगाडिको नर्वे र अहिलेको नर्वेमा त्यो डिफ्रेन्स कसरी त्यो प्रोग्रेस भयो त्यो नर्वे?
उनीहरू चाहिँ जस्तो
आम राजनीतिक दल आम नेपालीलाई बुझ्ने भाषा एकदम सटिक।
1987मै ग्रो हार्लेम ब्रुन्टल्यान्डले त्यो किताबहरू पब्लिस गरेर our common future गरिसकेपछि नर्वे चाहिँ एक प्रकारको वर्ल्ड प्लेटफर्ममा चाहिँ एउटा इन्भाइरोमेन्टल मिनिस्टर जस्तै भयो वर्ल्डकै लागि। अनि उनीहरूले त्यही अनुसार प्रोग्राम पोलिसीहरू बनाए। त्यहाँ प्रोग्राम पोलिसीहरू बनाएपछि त्यसको सही रूपले पालना हुन्छ। जस्तो ओस्लो केसमा चाहिँ उनीहरूले त्यसपछि पब्लिक ट्रान्सपोर्टहरू यति पपुलराइज गरे जुन चाहिँ इलेक्ट्रिसिटीले चल्ने खालका पब्लिक ट्रान्सपोर्टहरू होइन, ट्रामहरू, सबवेहरू, ट्रेनहरू। त्यसो गर्दाखेरि मान्छेलाई खासै सहरभित्र अनि त्यो जुन पोल्युसन गर्ने खालका डिजल कारहरूको ट्याक्स र सबै कुरो यसरी बढाइदिए। अनि त्यसले गर्दाखेरि बिस्तारै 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 उनीहरूले स्टेप बाई स्टेप अब 2019देखि डिजल कार त भित्र पस्ने पाउँदैनन्, भित्रै पस्न पाउनेवाला छैनन् होइन।
पाउँदैन, ओस्लोभित्रै पस्न पाउँदैन।
त्यसपछि तर उनीहरूले सबै सुविधा बनाएको छ। अनि त्यो साइकललाई पपुलराइज गराए through NGO, through mass media, through other things होइन, त्यसका हेल्थ इफेक्ट्सहरू, बेनिफिसियल इफेक्ट्सहरू। अनि त्यो मान्छेहरू जब सूचित पहिला गर्नुपर्छ अनि सचेत गराउनुपर्छ। सचेत र सूचित भयो भने त्यहाँ सफलता आउँछ, त्यहाँ मान्छे सबै कुरो विकास पनि हुन्छ। र यो जुन संसार एक पाठशाला जुन हजुरले किताबको कुरा गर्नुभयो, यो कुराहरूलाई बहुत राम्रो गरी त्यहाँ व्याख्या गराएको छ।
ओके, अन्त्यमा हाम्रो पोलिटिकल र नयाँ पिँढीको लागि तपाईँको सन्देश के छ? अन्त्यमा मेरो प्रश्न एकदम सटिक, छोटो।
अन्त्यमा म के भन्न चाहन्छु भने नयाँ पिँढीहरूलाई त्यो एकदमै ती चाहिँ झुटा सपनाहरू देखेर बाहिर बाहिर देशमा राम्रो छ भन्न भए पनि आफ्नो कर्मको कौशलता विकास गर्नुहोस्। युक्ति जुक्तिका कुराहरू हुन्छन्, एक साहसी बन्नुहोस्, साहसी बन्न जरुरी छ। अनि त्यसपछि एउटा सृजनशील पनि बन्नुहोस् र आफ्नो मूल्य र मान्यतालाई नगुमाइकन, भन्नुको मतलब भगवान बुद्धले दिएको करुणा र मैत्री विज्ञानलाई पनि नभुलिकन, अनि चाहिँ नेपाली भएर बहुत चाडपर्व पनि आनन्दसँग मनाएर एउटा एक्सटेसीको विज्ञान पनि नछोडिकन आनन्दित भएर जिउनुहोस्। तपाईँहरू जहाँ पनि जानुहुन्छ सफलै हुनुहुन्छ, असलै हुनुहुन्छ र जिन्दगीमा एउटा खुसी भन्ने कुरा त त्यो त स्वतः आउनेवाला छ।
धेरै धेरै धन्यवाद छ डाक्टर साहब, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
यहाँले
फेरि फर्किँदा फेरि कहिले फर्किनुहुन्छ? अब त्यो फर्किँदा फेरि मौका मिल्ला कुराकानी गरौँ।
तपाईँले पनि जुन यो किताब छ यो संसार एक पाठशाला, यसको बारेमा केही मलाई बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो नेपाली अडियन्सहरूकै लागि लेखा हो, नेपाली भाषामै लेखा हो। र वास्तवमा म त के भन्छु भने यी बाबुआमाहरू छन् नि, यो चाहिँ आइफोनहरू यो दुनियाँभरि दिनुभन्दा बरु यस्तो किताबहरू चाहिँ, यस्तै खालका किताबहरू चाहिँ अहिले नयाँ पिँढीलाई दिनुहोस्, उनीहरू एउटा असल र सफल बन्ने सूत्रहरू यसबाट पाउनेछन्। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रोफेसर डाक्टर विशाल सिटौला। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।